प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सबैभन्दा चर्चित मन्त्री कोही छ भने त्यो हो सुमना श्रेष्ठ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्हालिरहेकी सुमना श्रेष्ठ पछिल्लो समय विशेष गरी युवा पुस्तामाझ लोकप्रिय बनेकी मन्त्री हुन्। छोटो समयमै शिक्षा क्षेत्रभित्र भएका विकृति विसङ्गति विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै सुमना श्रेष्ठले केही चमत्कारिक निर्णयहरू पनि गरेकी छन्। विशेष गरी शिक्षा क्षेत्रभित्र भएको राजनीतिका विरुद्धमा सुमना श्रेष्ठ कडा रूपमा प्रस्तुत भएकी छन्। कुनै पनि राजनीतिक दलका सदस्य लिएका शिक्षकहरूलाई बर्खास्त गर्ने सम्मको निर्णय गर्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले 77 जिल्लामा पत्राचार गरिसकेकी छन्। यसरी छोटो समयमै शिक्षा क्षेत्रभित्र भएका विकृति विसङ्गति विरुद्ध कडा रूपमा प्रस्तुत भएकी सुमना श्रेष्ठ यसअघि संसदमा पनि यस्तै कडा रूपमा प्रस्तुत हुने गर्दथिन्। आज हामी यस भिडियो अन्तर्गत रहेर सुमना श्रेष्ठले संसदमा उठाएका केही चर्चित विषयको बारेमा चर्चा गर्नेछौँ। मन्त्री सुमना श्रेष्ठले संसदमा उठाएका चर्चित विषयवस्तुमध्ये पहिलो विषयवस्तु रहेको छ नेपाली विद्यार्थीहरू किन बाहिर पढ्न जान्छन्। यो एउटा गम्भीर विषय हो। पछिल्लो समय अधिकांश नेपाली युवा युवतीहरू उच्च शिक्षाको बहानामा अस्ट्रेलिया, जापान, क्यानाडा, अमेरिका जस्ता विकसित देशहरूमा गइरहेका हुन्छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले यसै विषयलाई केन्द्रमा राख्दै नेपालमा शिक्षाको गुणस्तर नभएर विद्यार्थीहरू बाहिर पढ्न गएका हुन् अथवा अवसरको खोजीमा बाहिर पढ्न गएका हुन्। यदि अवसरका खोजीमा बाहिर पढ्न गएका हुन् भने उनीहरूलाई नेपालमै किन अवसर नदिने र यदि नेपालको उच्च शिक्षामा गुणस्तर नभएको हो भने गुणस्तर वृद्धि गर्नका लागि अब समयमा किन नसोच्ने भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले आफ्नो भनाई यसरी राखेकी थिइन्। यो सुन्नुहोस्।
सम्मानीय सभामुख महोदय, हाम्रा विद्यार्थीहरू बाहिर किन जान्छन् त्यसको हामीसँग सर्वे छ कि छैन होला? छैन भने चाहिँ गर्नु पर्यो। हाम्रो विद्यार्थीहरू बाहिर किन जान्छन्? चोइस नपाएर जान्छन् कि एउटा लाइफस्टाइलको लागि जान्छन् कि जब अपर्च्युनिटिजको लागि किन जान्छन् त थाहा हुनु पर्यो नि, होइन? यत्तिकै गइरहेछ त्यसकारण अर्को एउटा अप्सन क्रिएट गर्छु भने त्यो त एकदम हचुवाको भरमा एकदम धेरै पैसा इन्भेस्ट गर्ने हुन्छ। तर त्यो भन्दै गर्दा लिबरल आर्ट्सले indeed it produces really well rounded individuals. Liberal आर्ट्सको करिकुलमको through गएको विद्यार्थीहरू टेक्निकल विद्यार्थीहरूभन्दा विविध सब्जेक्टहरू लिएर पढ्ने भएकोले उहाँहरूसँग बढी कुराको ज्ञान हुन्छ। त्यो गिभनै हो, त्यो करेक्ट हो।
त्यस्तै सुमना श्रेष्ठले संसदमा उठाएको दोस्रो महत्त्वपूर्ण विषय रहेको छ मुक्त कमैयालाई लालपूर्जा कहिले दिने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले केही समय अगाडि संसदमा बोल्दै चुनावको बेलामा तराईका मुक्त कमैयालाई लालपूर्जा दिन्छु भन्दै भोट माग्ने तर चुनाव जितिसकेपछि उनीहरूको बारेमा नसोचेको भन्दै चर्को आलोचना गरेकी थिइन्। संसदको मौन अवधिमा बोल्दै उनले यसरी महत्त्वपूर्ण विषय उठाएकी थिइन्। यो सुन्नुहोस्।
सम्मानीय सभामुख महोदय, कमैया प्रथा अन्त्य भएको धेरै वर्ष भइसक्यो, तर मुक्त कमैयाहरूको लागि आवासको उचित व्यवस्था हुन सकेको छैन। म टिकापुर र लम्कीचुहाका मुक्त कमैयाहरूले चुनावमा लाल पूर्जा दिलाइदिन्छु भनेर भोट मागेर निर्वाचित तिनै तहका सरकारका जनप्रतिनिधिलाई चुनावको बेला बोलेको र बोकेको एजेन्डा स्मरण गराइदिनु भनेर मलाई ज्ञापन पत्र दिनुभएको थियो, त्यो म यहाँ गुन्जाउन चाहन्छु। लाल पूर्जाको सपना बाँड्ने जनप्रतिनिधि र पटक पटक सरकारको नेतृत्व गर्नेलाई सोध्न चाहन्छु, के त्यो साँच्चै नै पुरा गर्न सक्ने बाचा थियो कि चुनाव जित्ने एउटा भर्याङ मात्रै थियो? संविधानको धारा 37 ले आवासको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको सभामुख महोदय, तर म आवासको हकको लागि लाल पूर्जा नै बाँड्नुपर्छ भन्ने लोक रेजाइको भाष्यबाट माथि उठ्ने हो भने मुक्त कमाइहरूको लागि गर्नुपर्ने काम कर्तव्य यो सरकारले निभाएको छैन। त्यसको लागि म जोरदार माग गर्दछु। धन्यवाद।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले संसदमा उठाएका चर्चित विषयहरूमध्ये तेस्रो नम्बरमा रहेको छ मिटर ब्याज पीडितको समस्या। लामो समयदेखि तराईमा रहेको मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्नका लागि सरकारले तदारुकता नदेखाएको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले संसदको रोस्टमबाटै कडा रूपमा प्रस्तुति दिएकी थिइन्। मिटर ब्याज पीडितको समस्या समाधान गर्नका लागि सरकारले चासो नदेखाएको र राजनीति संरक्षणकै आधारमा मिटर ब्याजीहरूले झन आतंक मचाएको भन्दै सुमना श्रेष्ठले मिटर ब्याज पीडितलाई न्याय दिनका लागि संसदबाटै यसरी आफ्नो भनाइ राखेकी थिइन्। यो सुन्नुहोस्।
सभामुख महोदय, मलाई हाम्रो समाज कस्तो धन भएर ऐश्वर्य नभएको समाज जस्तो लागिरहेछ। जब कसैले ऋण दिन्छ त्यो इन्ट्रेस्ट रेट, त्यसको ब्याज भनेको त्यो मान्छेले गर्ने काम त्यसको रिस्कमा आधारित भएर फर्मल इकोनोमीमा हुन्छ। तर मिटर ब्याज दिने, जसमा ट्याक्सीको मिटर जस्तो मिटर चढ्ने पैसा त रहेछन्, तर ऐश्वर्य चाहिँ नरहेछन् मिटर ब्याज दिने मान्छेहरूमा। त्यो म के भन्छु भन्दा नेताको दर्जा पाएका हामीहरू, हामीले भाषणबाट हुन्छ, केसबाट हुन्छ, हामीले समाजको चरित्र पनि परिवर्तन गर्नुपर्ने जिम्मेवारी हाम्रै हो। सहकारीमा अहिले पूर्व वक्ताहरूले पनि भन्नुभयो, सहकारीमा पैसा दिएको छैन, आफू भने 3-4 करोडको गाडी चढेर हिँड्छन्। त्यस्ता मान्छेहरूलाई हामीले के गर्छौँ? नमस्कार गरेर भलाकुसारी गर्छौँ कि भन्छौँ यो भएन। त्यसकारण हाम्रो जिम्मेवारी पनि हो, किनभने यो सामाजिक स्तरमै परिवर्तन गर्नुपर्ने मनोवृत्ति हो कि पैसा मात्रै सबै होइन। त्यो पैसा कसरी आर्जित भयो, त्यो पैसा कसरी लगानी भयो, त्यसमा पनि कुनै समाजमा पाउने सम्मान पैसामा मात्रै निर्धारित हुनु हुँदैन। मिटर ब्याजको यो जुन विधेयक आएको छ त्यसमा मैले देखेको सैद्धान्तिक रूपमा गृह मन्त्रालयले गर्नुपर्ने र यसमा हामीले राख्नुपर्ने संशोधनहरू छन्, यसमा समय अवधि तोकेको छैन। कति वर्ष पछाडि जाने, 20 वर्ष पछाडि जाने कि 50 वर्ष पछाडि जाने, कति वर्ष पछाडि जाने, त्यसको लागि डेटा अलिक पुगेको छैन। त्यसमा हामीले हेर्नुपर्छ। हैरानी भनेर शब्द लेखेको छ, कसको तजबिजीमा कुनै हैरानी हो होइन भनेर निष्कर्षमा आउने त्यो पनि छैन। त्यसपछि एकदम महत्त्वपूर्ण अहिलेसम्म, किनभने यो आजको यो सरकारको मात्र प्रब्लम होइन, यो पहिला सरकारदेखि नै आएको, कसको राजनीतिक संरक्षणमा अहिलेसम्म मिटर ब्याजीहरूले न्याय पाएका छैनन्।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले सदनमा उठाएका महत्त्वपूर्ण विषयहरूमध्ये अर्को विषय रहेको छ विधेयक संशोधन गर्न पर्याप्त समय नदिनु। कुनै पनि मन्त्रालयले सदनमा विधेयक दर्ता गराए भने उक्त विधेयक उप अध्ययन गरेर संशोधन हाल्नका लागि 24 घण्टा 48 घण्टासम्मको टाइम दिइन्छ। तर सुमना श्रेष्ठले यो केवल कर्मकाण्डी मात्र भएको बताएकी छन्। कुनै पनि विधेयक लामो अध्ययन गर्नुपर्ने भएकाले 24 घण्टाभित्र अथवा 48 घण्टाभित्र संशोधन हाल भन्नु केवल कर्मकाण्डी मात्र भएको उनले बताएकी थिइन्। कुनै पनि विधेयकमा संशोधन हाल्नका लागि लामो समय अध्ययन गर्न पाउनुपर्ने उनले माग गरेकी थिइन्। यो सुन्नुहोस्।
81वटा ऐन संशोधन गर्न बनेको विधेयकमा सैद्धान्तिक छलफल कर्मकाण्डी मात्रै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन, मलाई चाहिँ एकदम कर्मकाण्डी लाग्यो। यो 79 होइन, यो 81 छ। लास्टको बुँदामा हेर्नुहोस्, दुईटा विधेयक ऐन खारेज गर्ने भनेको छ। त्यसैले अलिकति सतही हुनु भएन, अलिकति गहन अध्ययन गर्नु पर्यो। सांसदलाई रबर स्ट्याम्पको रूपमा हामीले हेर्दैछौँ, हेरिरहेछौँ कि छैनौँ? जे भने पनि अङ्कलले पास गरिदिन्छ, भइहाल्छ नि, होइन? रबर स्ट्याम्प हुन हामी आएका होइनौँ।
यसरी मन्त्री नहुँदा सांसदको भूमिकामा काम गर्दा पनि मन्त्री सुमना श्रेष्ठले महत्त्वपूर्ण विषयहरू सदनमा उठाउने गर्दथिन्। यस्तै महत्त्वपूर्ण विषयहरू सदनमा उठाएकै कारण उनी नेपालीहरूमाझ सबैभन्दा लोकप्रिय नेताको रूपमा चिनिएकी छन्। यति मात्र नभएर उनले सामाजिक सञ्जाल मार्फत पनि अपडेटहरू दिइरहने गर्दथिन्। कुनै पनि विधेयक उप संशोधन राख्नु परेमा उनले आम नेपालीहरूसँग सुझाव समेत लिने गर्दथिन्। मन्त्री सुमना श्रेष्ठले सदनमा खेलेको भूमिका र यति बेला मन्त्री भएर निर्वाह गरेको भूमिकाप्रति तपाईहरुको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।